जय गोर्खा है। विशेष गरी आज खरसाङ महकुमा युवा मोर्चाद्वारा आज हाम्रो जुन चाहिँ प्रोग्राम थियो पोस्टर टाल्ने होइन, हामी समस्त युवा मोर्चा भएर खरसाङमा एउटा पोस्टरिङको कार्यक्रम गऱ्यौँ। हामीले यो पोस्टर टाल्नुको मुख्य उद्देश्य चाहिँ के छ भने, जो चाहिँ भ्रष्टाचार गरेको छ पहाडमा अहिलेसम्म, जो चाहिँ हिजो अस्ति अब उहाँहरूले रिजाइन दिएर बस्नु भएको छ, पहाडमा यत्रो ठुल्ठुलो भ्रष्टाचार भएको छ हेर्नुहोस्, जल जीवन मिसनको होइन, पिएमजेएसवाई बाटोको, अमृत जल योजनाको, यो दाल घोटालाको, अब यसमा थुप्रै छ घोटालाहरू। तर यसमा कुनै पनि अब यसमा अब यो भारत सरकार होस् या बङ्गाल सरकार, उहाँहरूले चाहिँ निष्पक्ष जाँच गरेर जसले पनि भ्रष्टाचार गरेको छ उहाँहरूले चाहिँ सजाय पाउनुपर्छ भनेर चाहिँ आज हामीले पोस्टरिङ गरेको छौँ। र अर्को कुरो के हो भने, विशेष गरी हामीलाई चाहिएको जुन चाहिँ संवैधानिक व्यवस्था छ, भारत सरकार बङ्गाल सरकारले जुन चाहिँ हामीलाई पहाडलाई तराई डुवर्सलाई एउटा मिलाएर संवैधानिक व्यवस्था दिन्छु भनेको छ, त्यो व्यवस्था हामीलाई छिटोभन्दा छिटो दिइजाओस्। किनभने यहाँ अहिले चलखेल धेरै हुँदैछ। हामीले जिटिए रोजेको होइनौँ, हामीले जिटिए चाहिँदैन, हामीलाई 360 करोड पैसा पनि चाहिँदैन। हामीलाई चाहिन्छ भने यो पहाडको जनतालाई, हरेक कमान बस्ती हरेक क्षेत्रको जनतालाई, तराई डुवर्सको जनतालाई चाहिन्छ भने एउटा संवैधानिक व्यवस्था चाहिन्छ। किनभने हुनु त हो गोर्खाल्यान्ड अहिले भारत सरकार बङ्गाल सरकारले दिनु सक्दैन होला, तर सेम त्यस्तै नै एउटा संवैधानिक भएको व्यवस्था हामी पहाडलाई दियो भने यो पहाडमा धेरै उन्नति भएर जान्छ। र यही नै हो आजको हाम्रो प्रोग्राम होइन। अब फर्दर प्रोग्राम अब अहिले हामीले हेर्दैछौँ, धेरै मिडियामा पनि देख्दैछौँ होइन, जुन चाहिँ जिटिएलाई 360 करोड पैसा दिएको छ। अहिले हामीलाई यसो विचार गर्दा जिटिए नै थोप्ने एउटा यहाँ षड्यन्त्र चल्दैछ। तर यो षड्यन्त्रमा अब को कसको हात छ त्यो त हामी युवा गोर्खा जनमुक्ति युवा मोर्चा मान्दैनौँ। हामीले अघि पहिला नै भनिसक्छौँ हामीलाई जिटिए चाहिँदैन। र फर्दर प्रोग्रामको लागि हामी युवा मोर्चा फेरि सरसल्लाह गर्नेछौँ। यसरी नै मिटिङ बसेर हाम्रो आउँदो कार्यक्रम के हुन्छ त्यो प्रोग्रामहरू हामी यसरी नै मिडिया मार्फत जनाउनेछौँ। हामीलाई चाहिएको व्यवस्था हो, हामीलाई जिटिए होइन। र जो जसले घोटाला गरेको छ अहिलेसम्म, जो जसले आफ्नो ब्याङ्क ब्यालेन्सहरू बढाएर लगेको छ, जो जसले अहिले तलै माथि तला घरहरू बनाएको छ, उहाँहरूको निष्पक्ष जाँच गरेर बङ्गाल सरकारले निष्पक्ष इडी सिआइडी लगाएर निष्पक्ष जाँच गरेर उहाँहरूलाई चाहिँ जेलमा हाल्नै पर्छ। अब जतिजनाले रिजाइन दियो उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूको अहिले आँखा खोलिएर बुद्धि खोलिएर हामीलाई पनि गोर्खाल्यान्ड चाहिन्छ, हामीलाई पनि संवैधानिक व्यवस्था चाहिन्छ भनेर उहाँहरू निक्लिनु भएको छ। र कतिजना अब सभासदहरू छ, अब एकदमै यहाँ पहाडमा चाहिँ मिजाफरको काम गरिरहेको छ। यसमा अब हाम्रो संसद राजु विष्टले बुझ्नुपर्छ। उहाँलाई हामीले भोट जिताएर पठाएको संसदमा हाम्रो गोर्खाल्यान्डको मुद्दाका लागि, चाहे त्यो हामी दार्जिलिङ पहाडमा चाहिँ 360 करोड पैसा ल्याएर यो जिटिए चलाउनु लागि चाहिँ उहाँलाई हामीले पठाएको होइन। उहाँलाई हामी युवा मोर्चाबाट रिक्वेस्ट गर्न चाहन्छौँ, हामीलाई जे पनि हुन्छ व्यवस्था, संवैधानिक व्यवस्था भन्दैछु हामीले, यो जिटिए जस्तो होइन, संवैधानिक व्यवस्था जे पनि हुन्छ तपाईँले दिलाइदिनुपर्छ। तपाईँले पनि चलखेल गरेर यो जिटिएमा कसै मान्छे राख्नु चाहनुहुन्छ भने भोलिको दिनमा पहाड आगो भयो भने त्यसको जिम्मेवारी चाहिँ गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा चाहिँ कदापि हुने छैन, अनि गोर्खा जनमुक्ति मोर्चा पार्टी पनि हुने छैन। जय गोर्खा है। मेरो नाम चाहिँ अरुण थापा, खरसाङ महकुमा युवा मोर्चाको चाहिँ म सेक्रेटरी।
सम्पूर्णलाई जय गोर्खा है। भन्नु विशेष हाम्रो प्रोग्रामको बारेमा ल्याउँदा चाहिँ भोलि हाम्रो झन्डा लाउने कार्यक्रम छ, 28 तारिक हाम्रो प्रोग्राम छ है, विजय जुलुस मनाएको छ। र भ्रष्टाचार विरुद्धमा यति नै भन्न चाहन्छु, आज बङ्गालमा भटाभट पुलिसले पक्रिँदैछ, कारवाही हुँदैछ, पहाडमा चाहिँ कहिले हुन्छ? यो चाहिँ सिधा हाम्रो एमपी सरलाई पनि हाम्रोबाट प्रश्न। र 366 करोडले गोर्खाको अपेक्षा पुरा हुँदैन। जिटिए 2 हुँदा हामीले कति दुःख पाएको छ, जनतालाई सबैलाई सचेत गराउन चाहन्छु म। र जिटिए 3को प्रबन्ध गरेको जस्तो लाग्दैछ। घरि जिटिए मऱ्यो भन्छ, घरि जिटिए जीवित गऱ्यो भन्छ। अब अजय एडवर्डज्यूको कुरा पनि आयो, उहाँलाई पनि हामी सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा युवा तर्फबाट रिक्वेस्ट गर्न चाहन्छु, उहाँ पनि एउटा गोर्खै हो र यस्तो प्रबन्धन यस्तो खालको षड्यन्त्र नगरोस्, किनभने यो षड्यन्त्रले हाम्रो सम्पूर्ण पहाड तराई डुवर्सको सम्पूर्ण जनताले दुःख पाउँछ। र हाम्रो एकमात्र विकल्प पिपिएस जो हाम्रो अध्यक्ष महोदय अनि 11 जना पार्टीले एलायन्स गरेर दिएको हो, हामीलाई छिटोभन्दा छिटो त्यसको कारवाही गरेर छिटोभन्दा छिटो यहाँ लागू गर्नुपर्छ। र सर्वप्रथम चाहिँ भ्रष्टाचारीहरूले जति पनि पैसा कमाएको छ, जति पनि प्रपर्टी गरेको छ, उहाँहरूको उसमा जाँच गरेर चाहिँ उहाँहरूलाई उहाँहरूको प्रपर्टीहरू पनि सिल गर्नुपर्छ। त्यो प्रपर्टी सिल गरेर जनतालाई, जनताको पैसा हो, जनतामा जानुपर्छ भन्ने यति नै म भन्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल, जय जय विमल। धन्यवाद।
मेरो नाम योगराज प्रधान हो, योगराज गोर्खा पनि भनिन्छ। म गोर्खा जनमुक्ति मोर्चा युवा सेन्टर कमिटी मेम्बर हो।